गोगोरोको स्कुटर कहिले पनि पुरानो हुँदैन, जति पुरानो भयो त्यति नयाँ हुन्छ। नमस्कार, म चिरञ्जीवी शाह गोगोरो ब्रान्डबाट। हामीले नाडामा गोगोरोको ब्रान्ड लन्चिङ गरिरहेका छौँ। Gogoro is a world leader in battery swapping technology र it's an Nasdaq listed company. हामीले गोगोरो चाहिँ वर्ल्डकै रेनाउन्ड कम्पनी या ब्रान्ड भए पनि नेपालको लागि यो नयाँ हो र आज हामी गोगोरोको बारेमा के के छ यो चाहिँ हामी तपाईँलाई ब्रिफ गर्छौँ। सो गोगोरोको सबभन्दा पहिलो कुरा के हो भने चाहिँ अघि मैले भने जस्तै गोगोरो चाहिँ वर्ल्डको लिडर हो ब्याट्री स्वापिङ टेक्नोलोजीमा। अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने अरू स्कुटरमा, अरू इभी स्कुटरमा जस्तो ग्राहकले ब्याट्री किन्नु पर्दैन, न सुरुमा किन्नुपर्छ न हरेक 3 देखि 5 वर्षमा किन्नुपर्छ, जुन चाहिँ ग्राहकलाई अलिकति एउटा फाइनेन्सियल बर्डनको रूपमा थियो, त्यो यसमा छैन। र सेकेन्ड कुरा चाहिँ ब्याट्री स्वापिङमा के हुन्छ तपाईँको भनेपछि हामी काठमाडौँमा बिक्री सुरु हुनुभन्दा पहिला नै दसैँ तिहार ताका 45वटा स्थानमा स्टेसनहरू राख्दैछौँ, ब्याट्री स्वापिङ स्टेसनहरू। हामीले के हेऱ्यौँ भनेपछि पहिला त यो अध्ययन गऱ्यौँ कि कस्टमरको कन्फिडेन्सको लागि हामीले पेट्रोल पम्पभन्दा धेरै जबसम्म काठमाडौँमा स्टेसन लगाउँदैनौँ तबसम्म कस्टमरलाई कन्फिडेन्स आउँदैन। त्यो भएको भएर काठमाडौँमा कतिवटा पेट्रोल पम्प छन् त भनेर हेर्दाखेरि हामीले हेर्दाखेरि 45वटा लोकेसनमा, नम्बर्समा त धेरै रहेछन्, 100भन्दा धेरै छन्, तर इन टर्म्स अफ कभरेज चाहिँ 42वटा ठाउँमा हामीले पेट्रोल पम्प लगायो भने पेट्रोल पम्पभन्दा धेरै कभरेज हुँदो रहेछ। त्यसैले हामीले 42 प्लस एक्स्ट्रा 3 जोडेर 45वटा लोकेसनमा ब्याट्रीको स्टेसन लगाइरहेको छु र त्यो स्टेसन लगाइसकेपछि मात्र हामी कस्टमरलाई बाइक डेलिभरी गर्छौँ। यो किन गरेको भनेपछि कस्टमर सेटिस्फ्याक्सनको लागि गरेको हो। र अहिले म तपाईँलाई ब्याट्री स्वापिङ टेक्नोलोजी भनेको के हो भनेर बुझाउँछु। सो ब्याट्री स्वापिङ टेक्नोलोजी के हो भनेपछि यदि कस्टमरले आफ्नो डिस्चार्ज भएको ब्याट्री हाम्रो स्टेसनमा राख्नुभयो भने उहाँले केही सेकेन्डभित्रै, 6-7 सेकेन्डभित्रै फुली चार्ज र फ्रेस ब्याट्री पाउनुहुन्छ। र यो फ्रेस ब्याट्री तपाईँको प्रायः एउटा कन्फ्युजन पनि के क्रिएट भएको छ भने 6 सेकेन्डमै कसरी चार्ज भयो भनेर कन्फ्युजन क्रिएट भएको छ। 6 सेकेन्डमा ब्याट्री चार्ज हुने होइन। तपाईँले जसरी पानीको जार तपाईँले किन्नु पर्दैन, हाम्रो ब्याट्री पनि किन्नु पर्दैन र तपाईँले एउटा जारसँग अर्को जार पाएको जस्तै तपाईँको डिस्चार्ज भएको ब्याट्रीसँग अर्को ब्याट्री जुन चाहिँ फुली चार्ज र फ्रेस छ त्यो ब्याट्री पाउनुहुन्छ। यो कसरी हुन्छ म तपाईँलाई एकछिन देखाउन चाहन्छु। कस्टमरले पहिला यसमा हाम्रो एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एपबाट तपाईँको यो काम हुन्छ। सो एपबाट चाहिँ तपाईँको यो मेसिनले काम गर्न सुरु गर्यो, स्वापिङ स्टेसनले। सो अर्कै तपाईँको पोर्टबाट निस्किन्छ, यो अर्कै ब्याट्री निस्किरहेछ र यो तपाईँको फुली चार्ज र फ्रेस ब्याट्री तपाईँले पाउनुभयो। त्यसपछि तपाईँले अब यो फुली चार्ज भएको एकचोटि डिस्प्ले एकचोटि हेर्नुहोस्, चार्ज भएको ब्याट्री अब तपाईँले पाउनुभयो। तपाईँले हेर्न सक्नुहुन्छ धुलीखेल जाने मान्छेको लागि बनेपामा, सागामा, भक्तपुरमा, थिमीमा छ। यतिले चाहिँ तपाईँको पेट्रोल पम्पभन्दा धेरै कभरेज हुन्छ। तर कुनै ग्राहकलाई लाग्छ कि होइन अझै पनि मेरो ठाउँ नजिक तपाईँलाई स्टेसन चाहिन्छ भने कुनै ग्राहकले भन्नुहुन्छ भने हामीसँग 10-15वटा हामी स्टेसन स्टकमै राख्छौँ र कस्टमरले भनेको ठाउँमा यदि हामी सर्वे गरेर लाग्यो कि त्यो ठाउँमा स्टेसन थप्नु परेको छ भने हामी इमिडिएटली गएर थप्छौँ। र अब म भन्न चाहन्छु तपाईँको हामीसँग कुन कुन मोडेल छन्। यो फर्स्ट मोडेल हो हाम्रो पल्स, यो चाहिँ हाम्रो फ्ल्यागसिप मोडेल हो। यो चाहिँ जसको हाई पर्फर्मिङ बाइक जसलाई चाहिन्छ उसको लागि हो। यसमा धेरै फिचर्सहरू छन् जसमध्येमा तपाईँले एपबाट होइन 6वटा राइडिङ मोडहरू मात्रै चोइस गर्न सक्नुहुन्छ। यदि तपाईँले रेसिङ मोड चुज गर्नुभयो भने 0 to 50 kilometre per आवरको स्पिड तपाईँले विथिन 3 सेकेन्डमा पाउनुहुन्छ। भनेको मतलब के, मार्केटमा अभाइलेबल जति पनि 150 सिसीसम्मका बाइकहरू छन् तिनीहरूमध्ये सबभन्दा फास्टेस्ट बाइक हो यो। अब यो चाहिँ तपाईँको जेगो हो। अब कुनै कस्टमर चाहिँ सेगमेन्टको कस्टमरलाई स्टाइल चाहिन्छ, लुक्स राम्रो भएको र सिटी राइडको लागि बाइक चाहिन्छ भने यो जेगो चाहिँ उहाँहरूको लागि हो। र त्यसपछि हामीसँग जिएक्स भन्ने जिएक्स पनि बाइक छ। जो कस्टमर चाहिँ अलिकति अफरोडिङ गर्नुहुन्छ, जसलाई डट बाइक चाहिन्छ, जसलाई कच्ची बाटोमा चाहिन्छ तर फेरि सिटीमा पनि चलाउनु पर्ने हुन्छ, उहाँ मल्टिपर्पज मान्छेको लागि हामीले यो एसयुभी अफ स्कुटर भन्छु जिएक्स, जसमा तपाईँले यो टुरिङको लागि पर्फेक्ट बाइक हो यो। जस्तो जस्तो ग्राहकको चोइस छ।
त्यो ग्राहकको चोइस अनुसारकै हाम्रो स्कुटर हामीले ल्याएका छौँ बजारमा। हामीले अहिले नाडामा गरेको भनेको ब्रान्ड इन्ट्रोडक्सन मात्र हो र अहिले इन्क्वायरी पनि कलेक्ट गरिरहेको छु कस्टमरसँग। अब हामी मिड सेप्टेम्बरमा चाहिँ कस्टमरलाई टेस्ट राइड हामी सुरु गर्छौँ र एमआरपी र स्वापिङ स्टेसनको सब्सक्रिप्सन रेटहरू, त्यसपछि लाएर तपाईँको एपको भनौँ इन्स्टलहरू गर्नुहुन्छ कस्टमरले, टेस्ट राइडहरू गर्नुहुन्छ र बुकिङ पनि चालु गर्छौँ। सकेसम्म चाहिँ हामी दसैँ अगाडि नै हामीले यो 45वटा स्टेसन लगाउन सक्यो भने दसैँ अगाडि नै डेलिभरी गर्छौँ। इनकेस डिले भयो भने म्याक्सिमम् हामी तिहार अगाडि चाहिँ कस्टमरलाई डेलिभरी गर्ने प्लान छ। एउटा इन्ट्रेस्टिङ कुरा यसमा यो पनि एड गर्न चाहन्छु कि एउटा हामीले स्टेटमेन्ट भन्ने गरेका छौँ कि गोगोरोको स्कुटर जति पुरानो भयो त्यति नयाँ हुन्छ भन्ने गरेका छौँ। यो किन भन्ने गरेका छौँ भनेपछि यदि तपाईँले अरू बाइक चढ्नुभयो भने समय सँगसँगै बाइक पनि पुरानो हुन्छ, तर गोगोरोमा के हुन्छ भनेपछि हाम्रो चारवटा कुराको इन्टिग्रेसन हुन्छ, स्कुटर, एप, ब्याट्री र स्टेसन। यो चारवटा कुराको इन्टिग्रेसनले गर्दाखेरि तपाईँको जसरी मोबाइलमा हुन्छ time and again software update गर्छु, यसमा पनि त्यस्तै सफ्टवेयर अपडेट हुन्छ र तपाईँले एभ्री टेक्नोलोजी नयाँ आएसँगै बाइक पनि त्यही अनुसार टेक्नोलोजिकली एडभान्स हुन्छ। अर्को एउटा उदाहरण पनि भन्न चाहन्छु, तपाईँको इनकेस 10 वर्षपछि मानिलियो अहिलेको हाम्रो जुन ब्याट्रीवाला टेक्नोलोजी छ त्यो आउटडेटेड भयो भने के गर्ने? अरूको बाइक त आउटडेटेड भयो, त्यस्तो हाम्रोमा हुँदैन। तपाईँले 10 वर्षपछि पनि 10 वर्षपछिको टेक्नोलोजीको के अरे ब्याट्री फ्री अफ कस्ट पाउनुहुन्छ। 20 वर्षपछि पनि 20 वर्षपछिको टेक्नोलोजीको फ्रेस अपडेटेड टेक्नोलोजी र लेटेस्ट टेक्नोलोजीको ब्याट्री तपाईँले पाउनुहुन्छ। सो यस्ता फाइदाहरू छन् जसले गर्दा हामीले कस्टमरलाई के भन्छौँ भनेपछि गोगोरोको स्कुटर कहिले पनि पुरानो हुँदैन, जति पुरानो भयो त्यति नयाँ हुन्छ। हस्, thank you.
Disc plate size पनि अलिकति बढेको छ पहिलेभन्दा, 320 एमएमको पाउनुहुन्छ। क्रेमिकाको तपाईँको डिस्क युज भएको छ यसमा होइन। अनि अर्को भनेको यसले प्रड्युस गर्ने पावर चाहिँ 40 हर्स पावर चाहिँ यसले जेनेरेट गर्छ भनेदेखि चाहिँ 35 एनएमको टर्क यसले प्रड्युस गर्दछ पावर चाहिँ। अर्को भन्दाखेरि चाहिँ यसको टायर सेक्सनहरू पनि अलिकति बढेर आएको छ। फ्रन्ट टायर हजुरको 110को छ भनेदेखि रियर टायर चाहिँ 140 सेक्सनको आउँछ। र यसमा पाउने हजुरले की फिचर्सहरू भनेको यसको हजुरले ट्र्याक्सन कन्ट्रोल पाउनुहुन्छ, हजुरले स्लिपर क्लच पाउनुहुन्छ, यसमा राइड बाई वायर पाउनुभयो होइन। साथसाथै चाहिँ FI, BS6 engine, dual channel ABS सबै फिचर्सहरू चाहिँ र सो लिक्विड कुलेन्ट इन्जिन भयो। तपाईँको साइडबाट पनि अलिकति मस्कुलर भएर आएको छ। जस्तो यताबाट हेर्नुभयो भनेदेखि चाहिँ यो साइड पनि अझ अलिक बल्की भएर आएको छ है। अनि यहाँ पनि केही चेन्जेस कम्पनीले अलिकति एरोडाइनामिक्स लुक्समा निकालेको छ यो मोटरसाइकल भनौँ न। हजुरले प्राइस यसको 5,49,900 चाहिँ नाडा लन्च प्राइस हो। आफ्टर नाडा चाहिँ 10,000 चाहिँ इन्क्रिज हुन्छ यसको। हजुरले 10,000को चाहिँ बेनिफिट फाइदा लिन सक्नुभयो यहाँ बुक गर्दाखेरि चाहिँ। यसको एमआरपी भन्नुपर्दा चाहिँ 5,59,900 हो एक्चुअल चाहिँ। बुकिङहरू एकदमै राम्रो छ, क्रेज राम्रो छ। 400 सिसीको अहिले लहर छ भनौँ न, त्यसमा पनि एकदमै सबै कलरहरू चाहिँ आकर्षक छ। हजुरले देखाइदिनु होला आफ्नो श्रोताहरूलाई, भ्युवर्सहरूलाई होइन। जस एकदमै राम्रो रेस्पोन्स छ। हस् हस्, धन्यवाद।